प्रिय, हामी चाहिँ खोक्रो छौँ, हामी खाली छौँ, हाम्रोमा केही कुरा छैन। म यस कारणले गर्दाखेरि इन्करेज गर्न चाहन्छु, तपाईँ यदि जयवन्त जीवन जिउन चाहनुहुन्छ भने नि तपाईँले तपाईँको प्रार्थनाको जीवनलाई बढाउन सुरु गर्नुहोस्।
Hallelujah.
परमेश्वरले 2025मा मलाई अर्को एउटा कुरा भन्नुभयो। परमेश्वरले 2025 चाहिँ year of restoration, review, renew, उहाँले भन्नुभयो year of renew, rebuild, restore भनेर भन्नुभयो। हुनसक्ला आज तपाईँले प्रभुलाई सुरुमा पाउँदै गर्दाखेरि तपाईँले 5 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 6 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 7 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। तर आज तपाईँको त्यो प्रार्थनाको वेदी टुटेको छ होला। परमेश्वरले तपाईँलाई त्यो पहिलो स्थानमा तपाईँलाई पर्खिराख्नु भएको छ।
Hallelujah.
परमेश्वरले त्यो पहिलो प्रेम तपाईँबाट खोजिराख्नु भएको छ। तपाईँको त्यो पहिलो त्यो समय परमेश्वरले खोजिराख्नु भएको छ। अनि परमेश्वरले आज तपाईँलाई बोलाइराख्नु भएको छ। सो म प्रार्थना गर्न चाहन्छु, म तपाईँसँग विश्वास गर्न चाहन्छु, म तपाईँसँग यहाँ म यो कुरालाई विश्वास गर्छु, तपाईँले जब प्रार्थना गर्नुहुन्छ, तपाईँले जब परमेश्वरसँग समय बिताउनुहुन्छ, परमेश्वरले रिभ्यू गर्नु गइराख्नु भएको छ।
Hallelujah.
So तपाईँको यदि प्रार्थनाको वेदी भत्केको थियो होला, त्यो प्रार्थनाको वेदी तपाईँको आजसम्म अलग्गै डाइरेक्सनमा गएको थियो होला, म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो परमेश्वरले प्रार्थनाको वेदीलाई तयार गर्नुहुँदछ। हालेलुया।
Hallelujah.
एकजना भाइले मलाई यसरी सोध्यो, यहाँ पुच्छज्यू, के हामीले प्रार्थना लेखेर प्रभुलाई राखिदिँदा हुँदैन भनेर भन्यो। अनि धेरै मान्छेको आज प्रार्थना कस्तो छ, भित्तामा टालिदिएको छ, बिहानको प्रार्थना बेलुकाको प्रार्थना टालिदिएको छ। अनि बिहान उठ्छ, प्रभु यहाँ छ है प्रार्थना, प्रभु यहाँ छ। No, that's not a relationship. त्यो सम्बन्ध होइन। यदि तपाईँले प्रार्थना भित्तामा लेखेर टाल्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ पनि भित्तामै टालिने व्यक्ति हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आज तपाईँको जीवनमा फललाई देख्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्नु आवश्यकता, तपाईँले प्रार्थना गर्नु आवश्यकता छ। यीशुले प्रत्येकचोटि उहाँको प्रत्येक यात्रामा उहाँले कसरी विजयलाई हासिल गर्नुभयो? नम्बर 1, उहाँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो।
Hallelujah.
So यदि हाम्रो जीवनमा हामीले जयवन्त जीवन जिउन चाहन्छौँ, जयवन्त भएर हामी जिउन चाहन्छौँ भने हामीले प्रार्थना गर्न आवश्यकता छ। चर्च विदाउट प्रेयर, आज यदि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यो मण्डलीमा हुनुहुन्छ, भोलिको दिनमा तपाईँले यो मण्डली भरिएको शक्तिशाली प्रकारले प्रभुको काम भएको तपाईँले देख्न चाहनुहुन्छ भने म तपाईँलाई भन्छु, तपाईँले प्रार्थना गर्न आवश्यकता छ।
Hallelujah.
तपाईँले प्रार्थनामै जीवन जिउन आवश्यकता छ। हामीलाई ठुल्ठुलो स्टेज मनपर्छ, हामी पर्फर्मर हुन चाहन्छौँ, तर हामी प्रार्थना गर्नु चाहँदैनौँ भने हेर्नुहोस् है, तपाईँको जीवनको उद्देश्य चाहिँ प्रार्थनामा लुकेको छ। एक्सक्युज मी, पछाडि हल्ला नगर ल। तपाईँको जीवनको उद्देश्य चाहिँ प्रार्थनामा लुकेको छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, युथहरू तपाईँहरू थुप्रै यङहरू हुनुहुन्छ, तपाईँले करियरको लागि पनि, असल करियरको लागि विश्वास गरिराख्नु भएको छ होला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरको फेभरले तपाईँलाई पछ्याउन सुरु गर्नेछ।
Hallelujah.
Amen. Hallelujah.
जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा नयाँ कुरा गर्न सुरु गर्नुहुँदछ। So prayer is really really very important. हेर्नुहोस् न, प्रार्थना चाहिँ पार्ट टाइम सर्भिस होइन क्रिस्चियन लाइफको, तर प्रेयर चाहिँ रिलेसनसिप हो। प्रार्थनाद्वारा सम्बन्ध बढ्दछ। तपाईँले प्रत्येक समय प्रार्थना गर्नुपर्दछ। तपाईँले टाइम पाउँदा होइन, तर तपाईँले प्रार्थनाको लागि एभ्री टाइम निकाल्नु पर्दछ।
Yes.
प्रार्थना चाहिँ खाली समयमा गर्ने कुरा होइन। म चाहिँ युथहरू, धेरै युथहरूसँग बोल्दै गर्दाखेरि म यही भन्छु, युथहरू धेरै कुरामा बिजी छ। आजको संसार यस्तो कुरामा बिजी छ, केही गरेको छैन तर बिजी हुन्छ। बिजी। म सोध्छु कतिजना, भाइ के कस्तो छ तिम्रो हालत, के गर्दैछौ? I'm very busy, but he is doing nothing. उसले केही गरेको हुँदैन तर ऊ बिजी हुन्छ। सो म तपाईँलाई भन्न चाहन्छु, prayer is really important. यदि तपाईँ नि प्रत्येक दिन जयवन्त जीवन जिउन चाहनुहुन्छ भने नि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। नम्बर 1, मैले भने नि अघि, आनन्दित हुन सुरु गर्नुहोस्। तपाईँ आनन्दित हुन चाहनुहोस्, तपाईँको कम्प्लेन गर्ला आनन्दित हुनुहोस्, तपाईँलाई मान्छेले रिजेक्ट गर्ला आनन्दित हुनुहोस्, त्यो नराम्रै भन्ला आनन्दित हुनुहोस्। मलाई धेरै भन्छ, तिमी त इन्डियन जस्तो देख्छौ भन्छ। प्रभु धन्यवाद, I rejoice. म इन्डियन जस्तो देख्छु, म रिजोइस गर्छु, किनभने मलाई इन्डियाको अरू पार्टमा ट्राभल गर्दाखेरि मलाई समस्या हुँदैन, होइन? चिङ्की मेरो वाइफ होइन, चिङ्की आँखा बोक्नेहरूलाई धेरै समस्या हुन्छ, मलाई समस्या हुँदैन। I rejoice.
गान्तोकमा म र मेरो वाइफ जान्छौँ, हिँड्दै हिँड्दै गरेको हुन्छौँ। मेरो वाइफलाई आइला के लाने भन्छ, मलाई भैया क्या चाहिए भन्छ। I rejoice, म आनन्दित हुँदछु। I don't get offended. मलाई मन दुख्दैन, मलाई नराम्रो लाग्दैन। I rejoice. मैले डेली लाइफको कुरालाई भनिरहेको छु। प्रत्येक परिस्थिति आउँदै गर्दा तपाईँलाई मान्छेले नराम्रो भन्दै गर्दा, तपाईँको पछि लाग्दै गर्दा, तपाईँलाई शत्रुले आक्रमण गर्दै गर्दा, शैतानले तपाईँकोमा भएको कुरालाई खोज्नु खोज्दै गर्दा रिजोइस। अनि शैतान थाक्छ अनि भन्छ यसलाई चाहिँ म चलाउन सक्दिनँ,
Hallelujah.
यसलाई चाहिँ म चलाउन सक्दिनँ, किनभने यो चाहिँ परमेश्वरद्वारा बोलाएको, यो चाहिँ परमेश्वरद्वारा चुनिएको। अनि परमेश्वरले चुनिएको व्यक्ति चाहिँ जहिले पनि आनन्दित हुँदछ।
Hallelujah.
म भन्न चाहन्छु, जो व्यक्ति प्रार्थना गर्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्ति कहिले डिप्रेसनमा जाँदैन।
Yes.
म भन्नु, यदि क्रिस्चियन चाहिँ आज डिप्रेसनमा गएको छु भनेर भन्छ, म डिप्रेस छु, म डिप्रेसनमा छु, म एन्जाइटीमा छु भन्छ भने नि, त्यो क्रिस्चियनसँग समस्या छ, त्यो क्रिस्चियन चाहिँ प्रार्थना नगर्ने क्रिस्चियन हो। मलाई थाहा छ, I was in depression. म प्रभु पाउनुभन्दा अगाडि म डिप्रेसनमा थिएँ, तर जसै प्रभु पाएँ मैले प्रार्थना गर्न थालेँ, डिप्रेसन फिनिस्ड। प्रार्थनाले चाहिँ जहिले पनि हामीलाई विजयको स्थानबाट घोषणा गर्न दिँदछ। मेरो प्रार्थना कहिले पनि हुँदैन, प्रभु मलाई शैतानदेखि विजय दिनुहोस्। म शैतानमा फोकस पनि गर्दिनँ, मलाई थाहा छैन शैतान को हो भनेर थाहा छैन। I don't know, I don't care. म सुपर रिलिजियस पर्सन होइन, I don't care. म शैतान को हो भनेर म वास्ता गर्दिनँ, तर I care who is my God. मेरो परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई म वास्ता गर्छु अनि म जान्दछु। अनि मेरो परमेश्वर चाहिँ विजयलाई ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ शैतानको पछि शैतानलाई 100% फोकस गर्दै नहिँड्नुहोस्, तर परमेश्वरलाई फोकस गर्दै हिँड्नुहोस्। अनि उहाँको भलाइ, उहाँको करुणा तपाईँको पछि पछि लाग्दछ।
Amen.
So म इन्करेज गर्न चाहन्छु, दोस्रो पोइन्ट, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहोस्। Prayer is really important. अनि तपाईँ त्यो प्लेसबाट, त्यो स्थानबाट तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले नभन्नुहोस् कि प्रभु मलाई विजय दिनुहोस् भनेर प्रार्थना नगर्नुहोस्, तर तपाईँ विजयको स्थानबाट प्रार्थना गर्नेहरू हुनुहुन्छ। हालेलुया। 2000 साल अगाडि यीशु ख्रीष्टले कलवरी क्रुसमा हाम्रो निम्ति विजय दिइसक्नु भएको छ। यीशु ख्रीष्टले हाम्रो निम्ति विजय दिइसक्नु भएको छ। हामीले विजयको लागि प्रार्थना गर्नु पर्दैन। चर्च, तपाईँलाई यो सुन्दै गर्दाखेरि अनौठो लाग्ला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले विजयको लागि प्रार्थना गर्नु पर्दैन, तर तपाईँले विजयबाट घोषणा गर्नुपर्दछ। भिन्नता यहाँनिर छ। हामी धेरैचोटि विजयको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले मलाई शैतानसँग विजय दिनुहोस्, प्रभु यो परिस्थितिबाट विजय दिनुहोस्, तपाईँले मलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्। नो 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 प्रिय, तपाईँ अलरेडी विजयको स्थानमा हुनुहुन्छ। तपाईँ ख्रीष्ट येशूसँगै पिताको दाहिने हातमा बसाल्नु भएको छ। अनि तपाईँ विजयको स्थानबाट घोषणा गर्ने, प्रोक्लेम गर्ने व्यक्ति बन्नुपर्दछ। जब तपाईँले विजयको स्थानबाट तपाईँले घोषणा गर्नुहुन्छ भने त्यो कुरा हुन आउँदछ। So number 2, you must be to pray. तपाईँ यदि प्रत्येक दिनको जीवनमा जयवन्त भएर जिउन चाहनुहुन्छ भने दोस्रो पोइन्ट, तपाईँले प्रार्थना गर्नु पर्दछ। नम्बर 1, तपाईँ आनन्दित हुनुपर्दछ। अनि जो व्यक्ति आनन्दित नभएको व्यक्तिले प्रार्थना गर्न सक्दैन। किन मैले प्रार्थना फर्स्टमा भनिनँ, किन मैले प्रार्थना सेकेन्डमा भने, अनि आनन्दलाई पहिलो स्थानमा दिएँ भने नि डेस्परेट व्यक्तिले कहिले पनि प्रार्थना गर्न सक्दैन। जहिले पनि टुटेको मन त धेरै मान्छे हुन्छ नि, म त फल्नासँग पनि मन दुख्यो, मलाई डिस्कसनमा मन दुख्यो, मलाई मेरो बाबाले पनि यस्तो गरे, मेरो आमाले पनि कम्प्लेन, मन दुखाइरहेको, डेस्परेट भइरहेको, डिप्रेसनमा गइरहेको। अनि त्यो व्यक्तिले प्रार्थनै गर्न सक्दैन। प्रार्थना गर्न जान्छ, बाउले नै कुटेको याद आइहाल्छ, बाउले नै सताएको याद आइहाल्छ। अब प्रार्थना गर्न जान्छ, अघि बिहान त बुढाले मलाई कराइकन गएको थियो, बुढाकै याद आउँछ। डिप्रेस व्यक्तिले कहिले पनि प्रार्थना गर्न सक्दैन। तर आनन्दित हुने व्यक्तिले प्रत्येक समयलाई लिन्छ अनि भन्छ, प्रभु नो म्याटर what, कस्तो परिस्थिति भइरहेको छ म जान्दिनँ, तर म यो समय चाहिँ तपाईँसँग बिताउने निर्णय गर्छु, म तपाईँसँग बिताउँछु, म प्रार्थना गर्छु भने जब प्रार्थना गर्छ नि प्रिय, त्यसको जीवनमा परिवर्तन हुँदछ। सो तेस्रो पोइन्ट, थ्याङ्कफुल, बी थ्याङ्कफुल, धन्यवाद गर्नुहोस्। अगाडि पढिदिनुहोस् त।